अलिकति भ्यू मात्र गरिदेऊ न, मेरो आइडी भ्यू मात्र। Welcome back to my new vlog ना। आज हमारे इधर पानी पड़ रहा है, देख सकते हो तब सब लोग कितना मस्त मस्त पानी पड़ रहा है। आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ मेरो पानी परेको देखेर। अब म चाहिँ कहाँ जान्छु भन्दा कहीँ जान्न, म चाहिँ अब घरमा लुकेर बस्छु। अब म अहिले पानी रुख विषय भएपछि म चाहिँ अहिले उता जानेछु। अहिले पानी पाक परेर एकचोटि ब्याकग्राउन्ड सिनहरू डक परेर पानी परेछ न, तर देखेको छैन मोबाइलमा, देखेको छैन मोबाइल। टक्क परेर ब्याकग्राउन्ड सिन हेर्नुभयो होला। म एकदम धेरै दिनपछि आज गर्मी लाग्छ, आज चिसो चिसो कपडा खोलेर म आकाशमा पानी भिज्न आएको, तर म यहाँ पानी परेको छैन। त्यो भन्दैमा आफ्टर लङ टाइम भ्लग लिएर आउँदैछु। के कस्तो लाग्छ? टक्क परेर घुम्न पनि कोही गएको छैन होइन, घुम्न गएको भए पानीमा गइदिउँ क्या भिज्न। Oh my god, very very cool cool छैन। धेरै भयो घुम्न नगएको, घुम्न गएको भए म पनि भ्लग हाल्थेँ होला, तर बाइक गयो, बाइक गएपछि बिनै बिचोक भयो। आफ्नो डट बाइक छ, त्यही पनि म घुम्न गएन डट बाइकमा, साइकल पनि चलाएन, त्यही म भ्लग पनि बनाउनु पाएको छैन, नत्र डेली भ्लग हाल्थेँ। त्यही भन्दैमा आज चिसो छ, धेरै दिन भएर म चाहिँ अब भ्लग एक्लै पारामा बनाएर आऊ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु सबैजना होइन। टक्क परेर विनय फेरि न भ्लग लिएर आउँछन् न, अहिले शान्ति पर्खेन जानिन्न, अनि त्यहाँबाट भ्लग बनाउँछु न, हेर्दै गर्नु न हाम्रो भ्लग कस्तो हुन्छ। सब केटाहरू आउँछ, कबाडी केटाहरू, मासराहरू, भ्लग बनाउँछ न। यहाँ मस्त हावा आउँदैछ न। अब पनि के भन्दा चाहिँ मलाई रुगा पनि लागेको थियो, त्यसै माथि धेरै दिनपछि भयो, धेरै दिन रुगा लाएर म चाहिँ अहिले अझै पनि रुगा लाग्छ, बोल्न चाहिँ अलि मिल्थेन, त्यो एउटा ग्यापै भयो, लुम्बिनीबाट आएपछि ग्यापै भयो। अनि एउटा म्युजिकको हाल्थेँ, त्यो चाहिँ बाइक हुँदै गएको, बाइक भए गएपछि हामी चाहिँ गरिब भएछु कि, गरिब भन्नाले कस्तो गरिब भन्नाले नि अल्छी, यता यता हिँड्दै नजाने भ्लग होइन। त्यही भन्दैमा अब जाने कोही होइन, पानी पऱ्यो यस्तो परेछ, देख्नुहुन्छ गाइज, पानी खेतमा भरि पानी भइसक्यो, यस्तो चिसो गरेर त्यही नि म कपडा खोलेर मस्त हावा खाइरहु। एउटा टिकटक बनाएको भुइँ चर्न गर्नु के छ सबैजनाको सन्चै आज सन्चै आज सन्चै आज के बोले म, सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै त छैन, मलाई रुगा लाग्छ, पानी पर्न आयो यहाँ पनि म चाहिँ टिकटक बनाउन आएको, टिकटक बनाउनु चाहिँ अब उता घर जान लाग्यो, त्यहाँबाट पानी पऱ्यो, यता पनि पानी पऱ्यो, भ्लगर बन्न गाह्रो छ, के गर्ने, गाह्रै छ होइन। अब दामी दामी कन्टेन्ट लिएर आउनु भने केटाहरू देख्लैमा झ्याउ लाग्छ, म साइको भइदिन्छु यार, के बोलौँ के बोलौँ होइन, के बोलौँ के बोलौँ, कसम नयाँ भ्लगमा ना ना सब्सक्राइब गर्दो मेरो भ्लग। आज छोटो मिठो भ्लग लिएर आउँछु, धेरै दिनपछि भ्लग आयो, कस्तो लाग्यो होला मेरो भ्लगमा सब्सक्राइब हानिदिनु, घर बसेर सब्सक्राइब हानिदिनु, मोबाइल हेरेर पानी परेछ लाइन गएर जान्न, युट्युब हेरिदिनु, मेरो युट्युब च्यानल छ विनय CHY6Y, subscribe हानिदिनु। के कस्तो लाग्छ, नयाँ नयाँ कन्टेन्ट लिएर आउन कोसिस गर्छु, तर आजभोलि रमाइलो पनि भएको छैन, त्यही भएर म भ्लग चाहिँ दामी दामी लिएर आएको छैन। जानी भए माया यस्तो चिसो पानीमा माग्छ, यस्तो सधैँ चलेको भए कति सुकुन मिल्छ। अहिले त जस्तो लागिरह पहाडमा आएको छु म, पहाडमा आएपछि जस्तो त्यस्तै सिन गरेको छ मस्त परेर। म अब थारू भाषामा इन्ट्रो दिन लाग्छु, के कस्तो हुन्छ। नमस्ते, राम राम सबैजनाको, सन्चै आरामै, सन्चै आरामै। नमस्ते, हम ठीक बाटी। नमस्ते, हमारा नाम विनय चौधरी हो, हमारा घर रूपन्देही देवता 8 में परेर बंगला में, बंगला हमारे गांव के नाम। सब जन के तोहार के घर कहाँ हो हमें थाहा नहीं बा, ब्लॉग ना बोल्ने आउँदैन अरूसित यत्तिकै बोल्न पऱ्यो भने चाहिँ बोल्छु, एक्लै फेरि साइको जस्तो लाग्छ यार, बिजोग भएछ यार जिन्दगी। टाटु मेरो यहाँ टट्क्यो टाटु साइको अन्त पारा यस्तो मस्त पारा, भ्लग पनि कति राम्रो बन्थ्यो होला।
अहिले म भिजेर गएको भए, तर भिजेर जाँदैन। अब म 8 मिनटको भ्लग म यहीँ बोलेर बताउँछु, के बोलौँ, बोल्छु जे पनि होइन। आफ्टर लङ टाइम अब कतै घुम्न गएको बेला घुम्न गयो भने नि यस्तो भ्लग बनाउन सजिलो हुन्थ्यो। घुम्न नि कहीँ गएको छैन। लुम्बिनी आएँ नि, त्यहाँबाट म घरको घरमै छु क्या। मेरो बर्थडे आएको थियो, मेरो बर्थडे पनि गयो। मेरो बर्थडेमा नि म भ्लग बनाएन, किनकि म बिहानै मेरो बर्थडेको दिन बिहानै मलाई यातायात जान परेको थियो। बिहानै यातायात गएँ, त्यहाँबाट 1 बजे 2:30 यस्तै 2:30 होइन 1:30 2:30 बज्न लाग्थ्यो होला। अनि त्यहाँबाट डाइरेक्ट खैरेनीतिर होटलमा गएँ, केटाले पार्टी भन्यो भने त्यहाँ दिएँ होइन, भ्लगै बनाइएन। अनि राति 6-7 बजीतिर आएँ, आएपछि सुतेँ। त्यसको भोलिपल्टबाट बिरामी भएँ, त्यहाँबाट सिकिस्तै परेर भ्लग बनाएन। अब आज भ्लग त लिएर आएको छु म, 8 मिनटको बनाउँछु, कस्तो लाग्छ हेरिदिनु न। अब हावा आहा, पानी पनि गयो जस्तो लाग्छ। आज चाहिँ 31 गते साउन होइन, असाढको 31 गते लास्ट महिना। भोलि चाहिँ भोलिबाट साउन लाग्दैछ। के कस्तो लाग्छ, सबैजना बोलबम मेला जाने होला, म चाहिँ जाँदैन किनकि मेरो बाइक छैन, म साइकलमा जाँदैन। ना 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 भ्लग बनाउने मेरो एरिया चाहिँ उता हो। पानी पऱ्यो यसो मस्त हावा चल्यो, आँखा दुखेर के, म त गेम खेलिरहेको थिएँ होइन, गेम खेलेको आँखा दुखेर यस्तो दुखायो क्या आइ भनेर अनि यतातिर आइदिएँ। अब बाटो तिर्नुपर्छ। अब युट्युबर भन्छन् यार मलाई त, युट्युबर नभनिदेऊ न यार, बिल्ला लाग्छ कि। अझै त्यस्तो सब्सक्राइबर पनि पुगेको छैन, सब थाहा छ मलाई सब्सक्राइबर जति सब चिनी जानेको साथीहरू छन् होइन, त्यो वरिपरिको छन्, सपोर्ट गर्छन् मलाई। अझै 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 माथि लेभलमा जानु पऱ्यो कि म 145मा आएर अड्केछ, 200 छिटो पुऱ्याउनु पऱ्यो, 200 पछि 300, यस्तै गरेर छिटो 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 सपोर्ट हान्न पऱ्यो। मेरो पहिला पहिलाको भिडियो पनि हेरिदिनु पऱ्यो पुरै। मेरो फुल भ्लग हेर्नु न, मैले लुम्बिनी गएको कति दामीले बनाइदिन्छु भ्लग यार, तपाईँहरूले माया देखाउनुहुन्न, हेरिदिनु न, यस्तो दामी भ्लग बनाइदिन्छु होइन। अनि गिद्धेभिर गइयो, गिद्धेभिरको सिन त आहा, गिद्धेभिर भनेको चाहिँ यहाँ खैरेनी माथि छ, मैले लास्टतिर पनि हालेछु, एकचोटि लास्टसम्म हेरिदिनु त्यो गिद्धेभिरको भ्लग। त्यो भ्यू चाहिँ हाम्रै यो रूपन्देही देवदहको पर्छ, माथि यहाँ खैरेनी माथि, यतातिर सब हाम्रो देवदह, शीतलनगर यता यता खैरेनी, यता घोडा सबै देखिन्छ क्या, भल्लुई पनि देखिन्छ, बुटोल तक देखिन्छ यार, भैरवाको सिमेन्ट फ्याक्ट्री तक देखिन्छ, त्यहाँ तक देखिन्छ गिद्धेभिर। यस्तो दामी छ। फेरि अर्कोचोटि जानुपर्छ, तर बाटो त लास्ट ध्वस्तै छ यार, अनर्थ छ बाटो, त्यो नि गइयो गइयो होइन। मैले चाहिँ भ्लग चाहिँ बनाउँछु, के कस्तो लाग्छ होइन। अहिले चाहिँ 12-1 भइसकेछ, पानी पनि गयो जस्तो लाग्ला। अब उता उता जानु हुन्थ्यो, अब उता उता पनि के जाने, लास्टै अल्छी भएको छु। अब भ्लग पनि खोलातिर जान्थेँ, खोलातिरको भ्लग नि पहिला पहिला हेर्नुहुन्थ्यो होला होइन, के कस्तो लाग्छ। अब भ्लग नै बनाउन जाँगरै लाग्दैन जस्तो लाग्छ, जाँगर त लाउनु पऱ्यो केटा, पछि हट्नु भएन भन्दै हिँड्छु, जे पनि हालिदिन्छु, सर्ट्सहरू हाल्छु, हेर्नु न। सर्ट्सहरू चाहिँ बनाउनु त अलिक टाइम हुन्छ, त्यो भएर हाल्छु। अब 8 मिनटको नि त भइसक्यो होला। अब 8 मिनटको भयो भन्दैमा काट्नु त भएन, अब कपडा लाएन भन्दैमा केही मलाई यताउता त नभन्नु, किनकि गर्मीको सिजनमा होइन, त्यस्तै हो, कपडा खोलेर बस्नुपर्छ मस्त पारामा। अहिले साइकल नि बिग्रेछ क्या, त्यहाँ साइकल नि चलाएन, बल खेल्न गइन्थ्यो, टिकटकमा हाल्छु, हालेछु, हेरिदिनु पऱ्यो होइन। मेरो भ्लग नहेर्दैन, अलिकति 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 भ्यू मात्र गरिदेऊ न, मेरो आइडी भ्यू मात्र भयो, लाइक चाहिएन मलाई। सब्सक्राइब 1000 पुगेपछि मलाई सब्सक्राइब पनि चाहिएन, मेरो सब्सक्राइबर 1000 पुगाइदिएपछि मलाई सब्सक्राइबर चाहिएन, त्यहाँबाट मलाई भ्यू मात्र चाहियो, अरू म केही भन्दिनँ। किनकि सब्सक्राइब 1000 पुगेपछि अनि भ्यू राम्रो आएपछि मोनिटाइज हुने हो। मैले युट्युबमा त्यस्तै हेरिरहेको छु होइन। आजकल हाम्रो घरतिर यो किरा, यो के यो कति हिँड्छ यार, यो कति हिँड्छ मा जहाँ हेऱ्यो त्यहीँ यार किरा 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 किरा। अनि त्यही भन्दैमा आजको भ्लग चाहिँ यहीँ बसेरै बनाइदिएँ। होइन, मैले भ्लग चाहिँ यहाँ डेली त बनाउँथेँ, तर बिग्रिन्थ्यो क्या। बिग्रियो भने चाहिँ पोस्ट गर्ने झ्याउ लाग्थ्यो यार। बनाउनु त बनाउँथेँ भ्लग, ठिकै यताउता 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 हिँड्दै बनाउँथेँ। अब आज चाहिँ यहीँ थुपुक्क बसेर मस्त हावा खाएर एक्लै बतुरा हो, बतुरा हो के, हजुरको लागि त इन्टरटेनमेन्ट दिइरहेको हो नि त होइन। अब के गर्नु त नि, अब झ्याउ लागेपछि के गरौँ के गरौँ भएपछि यस्तै 10-15 मिनटको भयो नि भिडियो त बन्छ नि त, युट्युबमा जान्छ नि त। अब युट्युबमा गएपछि युट्युबवालाले त सही भन्छ नि त, औ यसले त भिडियो हाल्छ भन्दैमा हालिदिनुपर्छ त्यो पनि होइन, होलसेलमा हालिदिने कि भिडियो। सब नयाँ नयाँ साथीहरू छन्, नयाँ नयाँ साथीहरू सब्सक्राइब हानिदिनु पऱ्यो। पुरानोहरूले भ्यू हान्दै भयो कि यार, लाइक चाहिएन कि मलाई यार। भ्यू 100, 200, 300, 400, अहिले सब्सक्राइब छैन नि त, त्यस्तै त्यही हिसाबले हानिदिउँ न। अब कसले सम्झ्यो मलाई, मैले फोन राखेको छु घर चार्जमा, मलाई कसले सम्झ्यो होला थाहै छैन। अब गएर हेर्छु, अब मेसेज गरे होला नि कि के थाहा। राम्री राम्री चकचक मैयाहरूले के गर्ने, चकचक मैयाहरू छैन। पानी अलिअलि देखिन लाग्यो, अब त पानी पर्दैन होला। बादल नि खा खुलुक्क पऱ्यो यार, कस्तो दामी सिन गऱ्यो अहिले चाहिँ यार। छ्या, यही बसी बसी म त हरि भ्लग बनाइरहेछु यार। कहाँ जाने त नि यार गाइस, जाने भए माया कपडा लाउनु हुन्थ्यो। खासमा म यता टिकटक बनाउन आएको, त्यही भएर ए भ्लग स्टार्ट हानिदिउँ न, धेरै दिन भयो भनेर चाहिँ हानिदिएन क्या म। भ्लग स्टार्ट हानिदिएँ, के हुन्छ त नि, पानी पऱ्यो यार। अब त्यही भन्दैमा अब आजको भ्लग चाहिँ यति नै हुन्छ होला। अब जान त कहीँ गएन, भ्लग चाहिँ लिएर आएँ, हेरिदिनु पऱ्यो टक्क परेर। बोल्न त बोलेँ नि, तपाईँको बिनै बोल्छ क्या, त्यति दिन बिरामी भएर बोलेको थिएन, अहिले चाहिँ बोल्छ। आम्बो, लङ टाइम आयो यार म त यहाँ, खै जान्न सर्को होला तर्साइदियो। ल सो गाइज, त्यही भन्दैमा आजको भ्लग चाहिँ यति नै हो। के कस्तो लाग्यो म बोलेको टक्क।
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता। सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता।